हेलो नमस्ते सबैजनालाई, मेरो ब्लगमा सबैलाई स्वागत छ यो सम्धिको छोटो ब्लगमा। अनि आज म के गर्न जाँदैछु भनेर तपाईहरुलाई देखाउने नै छु। अनि यो यात्रामा धेरै रमाइलो भयो, रमाइलो रमाइलो दृश्यहरू पनि देखिए। अनि सबैलाई स्वागत छ मेरो ब्लगमा है। म आज खासमा के गर्न जाँदैछु भनेर अबुधाबी सहर जाँदैछु शारजादेखि। अनि म चाहिँ कम्पनी चेन्ज गरेको थिएँ मैले, अनि त्यसै कारणले गर्दाखेरि म त्यहाँ शारजादेखि अबुधाबी जानुपर्ने भएको भएर, मेरो पुरानो कम्पनीमा जानुपर्ने भएको भएर चाहिँ आज म ट्राभल गर्दैछु। अनि हेर्दै गर्नु होला है त। यो यात्रामा देखिएको दृश्यहरू, यो रमाइलो दृश्यहरू देखेपछि मेरो मनले आफूले आफूलाई थाम्नै सकेन। अनि एकछिन फेरि खिच्न मन लाग्यो, अनि हजुरलाई पनि देखाउन मन लाग्यो है। सो हेर्नु होला, यो हजुरहरूले देखिरहनु भएको मन्दिर जस्तो चाहिँ यसलाई चाहिँ मस्जिद भनिन्छ है। मुस्लिमहरूको सबैभन्दा ठुलो मठ मन्दिर जस्तै मस्जिद, पूजा गर्ने ठाउँ हो अबुधाबी सहरको अथवा युएको सबैभन्दा ठुलो हो जस्तो मलाई लाग्छ। निकै राम्रो छ, मान्छेहरू धेरै विभिन्न देशबाट घुम्न पनि आउँछ। तपाईँहरूले पनि यसो हेरिदिनु होला है त। पासपोर्ट लिएर जाँदैछु। यो चाहिँ मेरो पुरानो अफिस, मसँग 25 है। मैले कम्पनी चेन्ज गरेको थिएँ, अनि अस्ति पासपोर्ट रिलिज गरेको थिएन। आज चाहिँ मेरो सबै डकुमेन्टहरू सबै भइसकेको छ। पासपोर्ट लिन आऊ भनेको छ। म चाहिँ अब पासपोर्ट लिँदैछु। यो मेरो कम्पनी चाहिँ पुरानो आइपुग्यो। अली सर, सलाम अलैकुम, कैसे हो? किधर उधर पहले करेगा? Okay okay. म चाहिँ चेकआउट गर्नु जानु पऱ्यो। चेकआउट पहिला गर्नुपर्ने थिएँ, अनि मात्रै मैले पासपोर्ट पाउने भयो है। क्लस्टर रुमतिर जानुपर्छ। विदेशमा के राम्रो हुन्छ भने कि यो यस्तो कार्ड हुन्छ क्या, एक्सेस कार्ड। यहाँ चाहिँ टक्क पन्च गर्ने हो अनि गेट खोल्छ, नभए खुल्दैन है। भित्र गइन्छ। अब यसलाई हेर्दै जानु है। अब म चाहिँ क्लस्टर अफिसतिर पुगेर चेकआउट भएपछि मात्र फेरि तपाईँहरूलाई देखाउनेछु। अब यो कार्ड चाहिँ मैले अब क्लस्टर अफिसमा बुझाउनुपर्छ। यो मेरो एक्सेस कार्ड। यहाँनिर चाहिँ रुम नम्बर, बेड नम्बरदेखि लिएर अनि कम्पनी सबै डिटेल्स लेखेको हुन्छ आफ्नो आइडी कार्डमा। सो त्यही भएर यो चाहिँ अब म बुझाउँछु। त्यसपछि मलाई एउटा पेपर पाउँछ, अनि त्यो पेपर पाएपछि चाहिँ मलाई नि रिलिज गरिदिन्छ कम्पनीले, अनि म एक्जिट हुन पाउँछु, मेरो पासपोर्ट लिएर अनि जानु पाउँछु। अब आइपुग्न लाग्यो, हिँड्दैछु, अब केही मिनटमा आइपुग्छ अफिस। म चाहिँ चेकआउट गर्न जान्छु। हेलो भाइ, गुड मर्निङ। मेरो चेकआउट है, यसको चेकआउट गरेको, यसको चेकआउट हुँदैछ। मैले चाहिँ चेकआउट पेपर पाइसकेको छु। ओके भएपछि अब म जान्छु अफिसमा फेरि पासपोर्ट लिनलाई। चाहिँ कार्ड बुझाइसक्यो होइन, अब यो चेकआउट पेपर मैले पाएको छु। किन भन्दाखेरि मैले अब गेट खोल्न सक्दैन, मसँग एक्सेस कार्ड पनि छैन। म चाहिँ अब कसरी जान्छु भन्दाखेरि यहाँबाट चाहिँ एउटा बाहिर जाने गेट छ, यहाँबाट चाहिँ म सरासर बाहिर निस्किन सक्छु। सो त्यसैले म यही गेटतर्फ जाँदैछु। अलि झन्झट त झन्झटै छ काम, धेरै झ्याउ छ। किन भन्दाखेरि यो checkout, check in, passport receiving गर्ने कामहरू लास्टै झ्याउ हुन्छ क्या। म अब यहाँ अबुधाबीसम्म सार्जाबाट आएको नि दुई तिनवटा बस चेन्ज गर्नुपर्छ। पुरै क्लोज जस्तो लाग्यो मलाई, साह्रै झ्याउको हुन्छ फेरि क्लोज भयो भने त। ल क्लोज रहेछ, छ्या यो गेट नि क्लोज रहेछ है। म कहाँबाट निस्क्यो त, फेरि मेन गेटबाटै जानुपर्ने भयो, यस्तो गर्मीमा। छ्या गर्दैछ। म अब यो कति पेपर देखाएर खोल्न लाउँछु, सजिलो हुन्छ। पासपोर्ट लिइसकेको छु है पुरानो कम्पनीबाट। के गर्नु, विदेश बस्न मन त लाग्दैन है, बाध्यता छ, के गर्नु। 2-4 वर्ष बाँकी होला यो पासपोर्टमा। अब यो सकाएर चाहिँ देशमै फर्किने मन छ। तपाईँहरूको के छ विचार गर्नु है। आइसकेको छु, अब भात खान जानु पऱ्यो है, फेरि फर्किनुपर्छ सार्जा। अबुधाबीमा आएको 2-3 घन्टा लाग्छ आउन जान पनि, साह्रै झ्याउ छ हौ। फाइनली मैले सबै चेकआउट गरिसकेँ, यो पासपोर्ट पनि पाएँ। अब म एकछिन खाना खानतिर जान्छु, भोक लागेको छ, हेर्दै गर्नु होला है त। मैले मेरो पासपोर्ट पनि लिएँ है। यो पुरानो कम्पनीबाट झ्याउ छ क्या, झन्झट हुन्छ, आउन जान पनि 2-3 घन्टा लाग्छ सार्जादेखि अबुधाबी है। कम्पनी चेन्ज गरेको थिएँ अस्ति, पासपोर्ट लानु पाएन, अहिले लिन आएको, फाइनली पाएँ। भोक पनि लागेको छ, एकछिन खाना खान जान्छु नेपाली रेस्टुरेन्टतिर। काम लास्टै चर्को छ है, गाह्रो छ। नेपाली रेस्टुरेन्ट हो यहाँको मुसाबा। म चाहिँ कुर्दैछु खानाको लागि एकछिन। र खाना नि आइसक्यो, अब चाहिँ म खाने तयारी। भाइ चाहिँ मरद छ है मेरो यस्तो। अब म चाहिँ निस्किन्छु होइन, फर्किनु पर्ने छ। 12 बज्दा कति बज्छ, 12-1 बजिसकेको छ, कति चाँडो। यो चाहिँ मेरो अब बस्ने ठाउँ पुरानो कम्पनी हो। पुरानो कम्पनीलाई पनि अब धन्यवाद, यहाँ आउनुपर्ने छैन। लगभग 15-16 महिनाको बसेपछि मैले चाहिँ अर्को कम्पनी चेन्ज गरे हो, अब योभन्दा बेटर अप्सन भएको भएर। र मेरो पुरानो कम्पनी स्किल फोर्सलाई पनि धेरै धन्यवाद, किनभने मलाई जब अपर्च्युनिटी दिएको छ, मेरो परिवारलाई पाल्ने माध्यम बनाएको छ, धेरै चिजहरू मलाई राम्रो गर्ने मौका दिएको छ। बस चलिसक्यो, अब लाग्दैछ। बस मार्गमा पुग्यो है, बस मार्गमा पुगिसकेको छ। ए अबुधाबी म जाने बस होइन, यहाँको बसहरू त्यस्तो हुन्छ है जानलाई चाहिँ।
अबुधाबीदेखि शारजासम्मको यात्राको एरोप्लेन चाहिँ यहाँ रेडी भइसकेको छ। अब यो एरोप्लेनमा चाहिँ म एकछिनमा प्रस्थान हुन्छ है। अहिले चाहिँ वेटिङमा छु। चढिसकेका छौँ है, अब लाग्नुपर्छ। शारजाको बस यस्तो छ, खासै राम्रो छैन। अब चाहिँ म अबुधाबीको बस स्टेसन छोड्दैछु, जान्छु अब है। एकदमै निन्द्रा लागेको छ, थाकेको अवस्था, के गर्नु हौ, गाह्रो छ। पासपोर्ट लिन आउनै पऱ्यो होइन, नयाँ कम्पनीमा दिनु पऱ्यो, गाह्रो छ। ल फेरि फेरि हेर्दै गर्नु होला, भेटौँला है त। अलि तल गएर भेटौँला दोमानतिर है त, चियापट्टि पसलमा।
अबुधाबीदेखि शारजाको यात्रा गर्दै गर्दा बिचमा अब दुबई पर्छ। यो चाहिँ शेख जायद रोडमा पर्छ दुबई। अनि संसारको सबैभन्दा अग्लो टावर बुर्ज खलिफा पनि देखियो। धेरै रमणीय दृश्यहरू थियो बाटोमा। फाइनली 2.5 घन्टापछि शारजा पनि आइपुग्यो। बल्ल बल्ल सुत्नु पायो।
नमस्कार, म चाहिँ तपाईँहरूको सम्धि, अनि आज सानो छोटो भ्लग लिएर आएको छु। अबुधाबीतिर गएको थिएँ मैले। सो धेरै थाकेको छु होइन, गाडीमा आउन जान खासै राम्रो त गर्न सकिएन, सक्दो प्रयास गरेको छु। अनि कसैले सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। म जस्तो सानो सानो सुरुवात गरिरहेको मान्छेलाई पनि सपोर्ट गरेर अगाडि बढाउन सहयोग गरिदिनु होला। हस् त नमस्ते, धन्यवाद।